Namaste and welcome everyone. You guys are watching Yoho Connection only on Yoho TV HD. This is me, your host Christina. र आज पनि आइसकेको छु तपाईँहरूको सामु live because this is Yoho Connection. We come live every single day 5 बजेदेखि 6 बजीसम्म र आज शुक्रबारको दिन, त्यहीमाथि आज छठ पर्व पनि रहेछ। सो सबैलाई छठ पर्वको धेरै धेरै शुभकामना। र युजली if तपाईँलाई थाहा छैन भने शुक्रबार चाहिँ हामी गेस्टसँग कनेक्ट हुने गर्दछौँ। सो तपाईँले चाहिँ आज हामीलाई कल गर्न सक्नु हुँदैन, अरू बेला जसरी चाहिँ हामी तपाईँहरूसँग कनेक्ट हुन पाउँदैनौँ। आज चाहिँ हामी हाम्रो गेस्टसँग कनेक्ट हुन गइरहेको छौँ। So let's welcome our guest for today, Shiva Pariyar sir. So welcome to the show.
तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि यो टेलिभिजन लाइभ हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
So first of all त हल्का कोभिडको सिचुएसनको बारेमा सोध्न चाहन्छु, तपाईँ र तपाईँको फ्यामिलीलाई त केही इफेक्ट परेको छैन होला नि यो पेन्डेमिकले?
अब साइकोलोजिकल चाहिँ इफेक्ट अवश्य छ, किनभने बाहिर जाँदाखेरि अब बुवाआमा बुढाबुढी हुनुहुन्छ अनि प्लस अब बुढाबुढी भइसकेपछि अब सामान्य अब सुगर, प्रेसर, ग्यास्ट्रिक्स नेपालीको घरमा प्राय बुढाबुढीलाई हुन्छ होइन।
हजुर हजुर
अनि एउटा विस के छ भने हामी आफू बाहिर जाँदाखेरि त खासै डर लाग्दैन, तर फ्यामिलीको अलिकति अब एकदमै उमेर पुगेको एजेड बुवा आमाहरू जाँदाखेरि चाहिँ एक खालको अनसेक्योर फिलिङ चाहिँ एउटा इन्सेक्योर फिलिङ चाहिँ हुन्छ कि एकदमै केही हुने हो कि लाइक हुन्छ नि पसलमा जाँदा नि भिडमा जाँदाखेरि त्यो एउटा साइकोलोजिकल के भन्छ त्यसलाई स्ट्रेस चाहिँ अलवेज छ एकदमै।
हजुर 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 एकदमै हजुर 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 कोभिडले गर्दा जे होस् फिजिकली नभए नि मेन्टली चाहिँ हल्का चाहिँ इफेक्ट भइरहेको छ।
किनभने अब हामी आफू जाँदाखेरि पनि बाहिर कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ गइन्छ, साथीहरू भेटिन्छ, अनि घरमा गएर फेरि उहाँहरूसँग घुलमिल हुनु पर्यो होइन।
हजुर
अनि अक्सर गरेर जति पनि युथहरू हुनुहुन्छ, जति पनि युथहरूको घरमा चाहिँ अब बुढाबुढी, हजुरबा हजुरआमा, बुवा आमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्तीमा बाहिरको वातावरणमा घुलमिल भएर पनि घर गइसक्दाखेरि चाहिँ कम्तीमा आफूलाई अलिकति सेपरेट वेबाट चाहिँ मेन्टेन गर्नुभयो आफ्नो लाइफस्टाइल भनेदेखि चाहिँ म्यानेज गर्नुभयो भने चाहिँ मलाई लाग्छ अलिकति बेस्ट हुन्छ होला।
हजुर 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 हजुर
नभए त त्यो एक खालको जसको घरमा बुढाबुढी हुनुहुन्छ अनि जो मान्छे बाहिर जानु बाध्य छ उसलाई त एक खालको स्ट्रेस त साइकोलोजिकल इफेक्ट त छ एकदमै।
हजुर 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 हजुर। सो फर्स्ट अफ अल कोभिडको कुरा गऱ्यौँ किनभने अहिलेको हट टपिक नै कोभिड हो, as we all know.
हजुर हजुर
But अब हामी अर्को मेन टपिकमा जाउँ जुन तपाईँको म्युजिकल करियर छ। तपाईँ म्युजिकल इन्डस्ट्रीमा एकदमै लङ समयदेखि नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो हल्का तपाईँको बारेमा, म्युजिक इन्डस्ट्रीको बारेमा भनिदिनुहोस् न तपाईँको एक्सपिरियन्स।
अब अनौपचारिक फर्मल र इन्फर्मल गरेर म नेपाली म्युजिकमा स्ट्रगल गरेको निकै समय भयो।
हजुर
अहिले पनि आफूलाई एउटा सङ्घर्षशील कलाकार नै लाग्छ।
हजुर
अब नाम कुनै दिन बेसी कमाइयो होला, कुनै दिन रिलिज गरेको गानाहरू एकदमै पपुलर पनि भयो होला, कुनै दिन गरेको गानाहरू अलिकति फ्लप पनि भयो होला।
हजुर
अनि लाइफ भनेको एउटा जर्नी हो, अनि त्यो जर्नीलाई फेरि म्युजिकल जर्नीमा अब लाएर म अगाडि बढिरहेको छु। कहिले अब लाइफमा अप्स एन्ड डाउन छ होइन, कहिले अब एकदम सफल भएको जस्तो नि फिल हुन्छ, गाना सफल भए जस्तो लाग्छ, कहिले गाना असफल भए जस्तो लाग्छ, कहिले एकदमै धेरै पपुलर भए जस्तो लाग्छ, कहिले अलि ठिकै भयो जस्तो लाग्छ, कहिले एक्सपेक्टेसन गरे जस्तो गाना अब चल्दैन अनि अलि फ्लप भयो यो गाना भने जस्तो नि हुन्छ।
हजुर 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 हजुर
अब यो के भन्छ जिन्दगी लड्दै पड्दै उकाली ओह्राली गर्दै अहिलेसम्म अगाडि बढिरहेको छु र मलाई लाग्छ भविष्यमा पनि म त्यसरी नै अगाडि बढ्छु, कामहरू गरिरहेको छु।
हजुर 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 पक्कै पनि I think तपाईँको अझै पनि छ बाँकी नै अरू रचनाहरू हामीले सुन्नको लागि। सो तपाईँको फर्स्ट म्युजिक, फर्स्ट सङ चाहिँ कुन थियो तपाईँले भन्न सक्नुहुन्छ?
जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरै दिलले तिम्रो गीत गाउन खोज्छ किन होला भन्ने 2060 साल वैशाख 4 गते बिहिबार रेडियो नेपालको स्टुडियोमा रेकर्डिङ भएको। त्यो दिनबाट चाहिँ म नेपालमा फर्मल वेबाट रजिस्ट्रेसन भएर एज ए सिङ्गर म चाहिँ ब्रोडकास्ट भयो रेडियोबाट होइन, मेरो गाना।
ओके हजुर
त्यो दिनबाट म पनि सिङ्गर हो भन्न पायो फर्मली होइन।
हजुर फर्मली, बट इन्फर्मली चाहिँ तपाईँ as long as I know, I think तपाईँले 11 इयर्स ओल्डदेखि नै तपाईँले चाहिँ म्युजिक अध्ययन गर्दै हुनुहुन्थ्यो स्कुल लाइफमा।
त्यो चाहिँ के थियो भने स्कुल लाइफमा, स्कुल करियरमा अब स्कुललाई रिप्रेजेन्ट गरेर जुन डिस्ट्रिक्ट लेभलको जुन बालगीत कम्पिटिसन हुन्छ नि त्यसमा चाहिँ भाग लिने र मैले दुईचोटि 51 साल र 53 सालमा चाहिँ मेरो स्कुललाई प्रथम गराएको थिएँ।
हजुर ओके ओके रिप्रेजेन्ट हजुर
प्रथम त म भएको, तर म रिप्रेजेन्टेन्ट स्कुल भयो होइन। अनि अब 56बाट मैले म्युजिक स्टडी सुरु गरेको हो, त्यो चाहिँ क्लासिकल म्युजिक।
हजुर
अनि तपाईँको 60 सालमा चाहिँ मेरो फर्स्ट 59 सालमा रेडियो नेपालको आधुनिक गीत कम्पिटिसन थियो, लकिली अब त्यसमा फर्स्ट भयो र 60 सालमा गाना रेकर्ड गरेर अब फर्मली यो क्षेत्रमा आउने काम भयो।
ओके, सो फर्मली भन्नै पर्दाखेरि क्यालकुलेट गर्दाखेरि सबैजनालाई थाहा छ होला, अब it's been 17 years तपाईँ म्युजिकल इन्डस्ट्रीमा हुनुभएको। So what kept you going on?
हजुर
किनभने अप्स एन्ड डाउन्स त थियो नै होला तपाईँको यो 17 इयर्सको जर्नीमा।
हजुर
सो तपाईँलाई चाहिँ केले चाहिँ यस्तो हौसला दियो कि I should go on, go on भनेर? किनभने कतिले त गिभअप गर्नुहुन्छ नि त बिचमा हल्का।
हजुर हजुर। होइन, मलाई कस्तो लाग्छ भने सफलता र असफलताको विषयमा म आफूले आफ्नो विषयमा बोल्न मिल्दैन होइन, किनभने सफलता पनि मेरो हातमा छैन, असफलता पनि मेरो हातमा छैन। अनि मलाई के लाग्छ भने सङ्घर्ष गर्ने सबै मान्छेहरू सफल नै हुन्छन् भन्ने पनि छैन, सङ्घर्ष गर्ने मान्छेहरू सबै असफल नै हुन्छन् भन्ने पनि छैन। तर मलाई के लाग्छ भने कसैले कुनै कुराको एउटा ड्रिम बोक्छ, ड्रिम लिन्छ, उद्देश्य लिन्छ भने चाहिँ त्यसमा हार्डवर्क चाहिँ एकदमै आफ्नो तर्फबाट एउटा एकदम इमान्दार भएर मान्छेले गर्नुपर्छ भन्ने लाग्छ। त्यस पछाडि बाँकी भनेको त्यसकै रिजल्ट अब कहिले राम्रो पनि होला, कहिले नराम्रो पनि होला। सधैँभरि अब डे पनि त अब डे नाइट छ नि, ब्राइट डार्क दुइटै छ नि त होइन, अप्स एन्ड डाउन भनेको हुन्छ।
हजुर
तर मान्छे सफल हुनको लागि इमान्दारी मेहनत हुनु पऱ्यो क्या, इमान्दारी मेहनत गर्नु पऱ्यो क्या, इमान्दार साथ एकदमै।
हजुर हजुर, एकदमै। I think
मैले बुझेको कुरा चाहिँ त्यही हो यो 17 वर्षमा होइन।
ओके, सो तपाईँले आफ्नो आइडल भनेर चाहिँ एउटा हाम्रो कुनै लेजेन्ड सिङ्गर वा पोएटलाई भन्नुहुन्छ भने चाहिँ कसलाई भन्न चाहनुहुन्छ?
म चाहिँ अब सिङ्गरलाई भन्दा पनि रेडियो नेपाललाई मेरो आइडल भन्छु। रेडियो नेपालमा देशदेखि विदेशको सबै एकदम लिजेन्ड सिङ्गरहरूको गानाहरू बज्थ्यो।
हजुर हजुर हजुर
बच्चा थिएँ, बच्चामा गानाहरू सुनेको हो होइन। अनि रेडियो नेपालबाट बजेको गानाहरू अहिले सुन्दाखेरि त्यतिखेरको फ्ल्यासब्याक यसो सोच्दाखेरि सबै अहिलेको दिग्गज हामीले नेपाली सङ्गीतमा सबै जनरको, not only one genre होइन, एउटा मात्रै जनरको होइन कि जस्तो पप, आधुनिक, लोक, अब ब्यान्ड, सबै टाइपको सिङ्गरहरू चाहिँ रेडियो नेपालबाट हामीले सुन्न पाउँदो रहेछौँ।
हजुर हजुर
अनि अब अहिले आएर सोच्दाखेरि उहाँहरू सबै नै हाम्रो आइडल पर्सन हुनुहुन्छ। नेपाली सङ्गीतमा एकदमै राम्रो कन्ट्रिब्युट गर्ने कलाकारहरू, उहाँहरूलाई एकदमै हृदयबाटै सम्मान गर्छु म। र स्पेसिफिक यही मान्छेको यही कुराबाट चाहिँ म एकदम प्रभावित छु भन्न मन लाग्दैन। रेडियो नेपाल एउटा संस्था नै मेरो लागि चाहिँ आइडल भयो र त्यसभित्र पनि एकजना कलाकारको चाहिँ म एकदमै धेरै म उहाँबाट प्रभावित छु।
ओके।
उहाँको के कुराबाट प्रभावित छु भने उहाँको शब्द लिरिक्स सेलेक्सन गर्ने जुन उहाँको शैली छ त्यो कुराबाट म एकदमै प्रभावित छु। कम्पोजिसन सेलेक्सन गर्ने कुराबाट म एकदमै धेरै प्रभावित छु। अनि गाउने आवाजको ओजनको कुराबाट पनि म एकदमै प्रभावित छु। उहाँ चाहिँ स्वर सम्राट नारायण गोपालजी हुनुहुन्छ, एकदमै श्रद्धेय हुनुहुन्छ, श्रद्धेय स्वर सम्राट नारायण गोपालज्यू।
ओके, सो फर्स्टमा चाहिँ हल्का तपाईँले डिप्लोमेटिक एन्सर दिइरहनु भएको थियो, बट
होइन, अभियसली तपाईँको जमानामा अहिले धेरै मिडियाहरू आयो, तपाईँ युट्युबमा पनि गाना सुन्न पाउनुहुन्छ, रेडियोमा पनि सुन्नुहुन्छ, एफएममा पनि सुन्नुहुन्छ, तपाईँलाई एकदम सबै ठाउँमा म्युजिक चाहिँ एभाइलेबल छ।
हजुर हजुर
हामी गाउँमा रहँदाखेरि अब 51 साल 52 सालको कुरा गरौँ न होइन, त्यतिखेर त सन्तोष रेडियो नै हो।
हजुर हजुर
सन्तोष रेडियो बाहेक हामीसँग केही पनि अरू कुरा केही पनि थिएन।
हजुर हजुर
हाम्रो लागि फिल्म पनि त्यही थियो होइन, अब म्युजिक पनि त्यही थियो, रमाइलो पनि त्यही थियो। अनि त्यसमा सबै राम्रा कलाकारहरूको चाहिँ गाना बज्थ्यो, त्यो सेलेक्सनमा बज्थ्यो। अनि त्यो सबै गीतहरू हामीलाई मन पर्थ्यो कि। अनि सुरुमा त आइडल भनेको त हामीले चिन्न पाएनौँ, यही मात्रै व्यक्ति यसको मात्रै गाना भनेर हामी सेलेक्सन गर्ने हाम्रो अप्सन थिएन।
हजुर हजुर
त्यहाँ जे जे बज्थ्यो त्यही त्यही सुन्नु पर्थ्यो।
हजुर हजुर
त्यो भएर फर्स्ट आइडल भनेको चाहिँ रेडियो नेपाल नै थियो होइन, त्यो सन्तोष रेडियो नै थियो।
हजुर हजुर
अनि त्यस पछाडि अब सबै कुरा बुझ्दै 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 म म्युजिकल करियरमा यो ठाउँसम्म आइपुग्दाखेरि के रहेछ त मैले आफूले नेपाली सङ्गीतमा अपनाउनु पर्ने बाटो भन्दा एकदमै बेस्ट लिरिक्स छान्नु पर्यो होइन, बेस्ट कम्पोजिसन छान्नु पर्यो, अनि बेस्ट सिङ्गिङ गर्नु पर्यो।
हजुर हजुर हजुर
अनि यो कुराहरूमा मैले आफूलाई एकदमै धेरै गम्भीर भएर छान्दाखेरि ती कलाकारहरू आजको दिनमा किन अजर अमर हुनुहुन्छ, उहाँहरूको गीतलाई किन आजको नयाँ जेनेरेसनले पनि एकदम श्रद्धापूर्वक हेर्छ, उहाँहरू थोरै सङ्ख्यामा गीत गाएर पनि किन नेपाली सङ्गीतको चाहिँ एकदम धरोहरको रूपमा परिचित हुनुहुन्छ भन्दा त्यही बेस्ट त्यही खुबीले गर्दा हो। अनि त्यो कुराबाट चाहिँ म एकदमै प्रभावित छु र सकेसम्म आफ्नो करियरमा पनि त्यसै गरेर काम गर्ने कोसिस चाहिँ मेरो एकदमै जारी छ।
हजुर हजुर हजुर।
हो।
ओके, सो शिव सरसँग गफगाफ हुँदै नै गर्छ। Now we go for another music video. तपाईँको एउटा म्युजिक भिडियो हामी तपाईँहरूको लागि बजाउनेछौँ। So hope you guys enjoy it and then we'll be right back.
Welcome back, guys. After that opening music video, you guys are watching Yoho Connection only on Yoho TV HD. आज हाम्रोसँग एकदमै अमेजिङ गेस्ट हुनुहुन्छ हाम्रो शिव परियार सर। सो भर्खर म्युजिक भिडियो बजेको थियो र तपाईँले हामीसँग हामी ब्याकग्राउन्डमा कुरा गर्दाखेरि चाहिँ this is the sequel song भन्नुभयो तपाईँले। सो अहिलेसम्म दुईवटा सिक्वल आइसकेको रहेछ र थर्ड सिक्वलको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब गोइङ अन छ, हामीले रेकर्डिङ गरिसक्यौँ, अब यसको मिक्सिङ र भिडियोको काम बाँकी छ। अहिलेको सिचुएसन विगत 8-9 महिनादेखि हामी अलिक पेन्डेमिक सिचुएसनमा छौँ अनि कामहरू पनि एकदमै खुसीले गर्ने माहौल छैन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामी हतार नगरिकन सम्भवतः डिसेम्बरमा रिलिज गर्ने प्लान हो। लेट्स चाहिँ अब यो सिचुएसन चाहिँ कम्फर्टेबल भयो र राम्रो भयो भने अभियसली यो डिसेम्बरमा हामी थर्ड सिक्वेललाई पनि, भिडियोमा चाहिँ हाम्रो सिक्वेल छैन, भिडियोको स्टोरी चाहिँ अब वियोगान्त नै हो होइन। अब केटा र केटीको एउटा प्रेम हुन्छ र त्यसमा चाहिँ बिछोड हुन्छ भन्ने कथालाई नै हामीले देखाउन खोजेको छौँ। तर लिरिक्स वाइज चाहिँ सिक्वेल छ। कस्तो भने अब पहिला चाहिँ अब आँसुको अर्थ के थाहा तिमीलाई, त के थाहा आँसुको अर्थ, छोडेर जानेप्रतिको एउटा एक खालको रोष पनि थियो, एक खालको गुनासो पनि थियो। त्यस पछाडि सेकेन्ड पार्टमा गइसकेपछि मान्छे हुन्छ नि, मान्छे बिछोड भइसकेपछि आफ्नो आफ्नो लाइफमा त मान्छे मुभ अन हुन्छ नि त। एउटा समय पछाडि त एउटा निश्चित समयसम्म चाहिँ अब रिसारिस भइरहन्छ। एउटा निश्चित समय पछाडि मान्छेले लाइफ गोइङ अन के अरे मुभ अन भइसके पछाडि चाहिँ अनि पछि आफ्नो लाइफमा आफै आफै एस्टाब्लिस भएर एउटा लाइफ अगाडि एउटा लाइफ अगाडि बढिसकेपछि चाहिँ अनि त्यो मान्छेप्रति फेरि त्यो रिसहरू सबै मर्छ क्या मान्छेको होइन। अनि त्यसमा चाहिँ फेरि केटाले गुड विस गरेको होइन, तिमी जेसुकै भए पनि मेरो भागको खुसी तिमीलाई मिलोस् होइन, मेरो सबै सुखहरू तिमीलाई नै थपियोस्, तिम्रो खुसीमा पनि म खुसी छु, यस्तो छु, तिम्रो सधैँभरि राम्रै चाहन्छु म, राम्रै होस्, तर पुरानो दिन सम्झेर मसँगको दिनहरू यादहरू सम्झेर तिमीलाई रुन्ने दिन चाहिँ कहिले पनि नआओस् भनेको केटीको लागि एकदमै गुड विस गरेको। त्यो गर्नु पनि पर्छ, केटीलाई एकदम नराम्रो ब्लेम मात्रै गर्ने होइन, सबैको लाइफको आफ्नो आफ्नो बाध्यता हुन्छ भन्ने कुरा दर्शाउन खोजेको हो। र अब थर्ड सिक्वेलमा चाहिँ हामी कसरी ल्याउँदैछौँ भने अब एकदम लङ टाइम भयो क्या, लाइफ एउटाको लाइफ माथि कहाँ पुगिसक्यो, वर्षौँ बितिसक्यो, एउटा अब किड्सहरू भइसक्यो होइन, एउटाको लाइफ नै कहाँ पुगिसक्यो, तर त्यो फर्स्ट लभ भन्ने चिज मान्छेले बिर्सिँदैन नि त। अब लभ स्टोरी मुभी हेर्दाखेरि पनि त्यही सम्झिने, अब सिरियल हेर्दाखेरि पनि त्यही सम्झिने, त्यो एउटा झसक्क हुने हुन्छ नि मान्छेलाई, एउटा एकदम ट्रु लभ गर्ने मान्छेहरूको कथा भन्दैछु म। त्यो फिललाई चाहिँ हामीले त्यो गानामा मतलब अलिकति चस्सा हालिदिन खोजेका छौँ। अब लेट्स चाहिँ हामी कति सफल हुन्छौँ होइन, त्यस्तो खालको छ।
Okay, so I think we all are eagerly waiting for it. Hopefully 2020 सकिनुभन्दा अगाडि तपाईँको एउटा मिठो यो गीत हामी हेर्न पाऊँ।
आशा गरौँ, म पनि बनाउने कोसिस गरिरहेको छु।
हजुर, सो अहिलेसम्म यो 2020मा चाहिँ I think पेन्डेमिकले गर्दाखेरि धेरै नै तपाईँ त एकदम टुरहरू जानुहुन्छ, इभेन्ट्सहरू गरिरहनुहुन्छ, स्टेज पर्फर्मर हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो यो पेन्डेमिकले चाहिँ एकदमै एफेक्ट परिरहेको छ नि त, but on the good side चाहिँ तपाईँलाई चाहिँ के गुड पोइन्ट्सहरू पनि रियलाइज गर्नुभयो यो पेन्डेमिक, यो लकडाउनले गर्दाखेरि?
अब ब्याड थिङ्स चाहिँ के रह्यो भने रेगुलर हामी विगत 7-8 वर्षदेखि एकदमै टायर्ड हुने वेबाट काम गरिरहेको थियौँ होइन। काम गर्दा यति थकान हुन्थ्यो कि रेस्ट गर्छु भन्दा पनि रेस्ट पाइँदैन थियो होइन। यसरी काम गरिरहेछौँ कि अब त्यो चन्द्रमा नै टिपेर ल्याउनुपर्छ जस्तो, सबै काम मेरै ठेक्का हो, मैले मात्रै गर्नुपर्छ, मैले गरिनँ भने मेरो यो कामै हुँदैन, म मात्रै हो भन्ने सोच राखेर हामी एकदम होइन त्यो अवसरहरूलाई चाहिँ ग्र्याब गर्ने हिसाबले काम गरिरहेको थियौँ। तर अहिले के लाग्छ भने 8 महिना काम नगर्दा पनि केही बिग्रिने रहेनछ, केही बिग्रेको त छैन नि त काम गर्ने सन्दर्भमा।
हजुर।
र म आफू र आफूलाई कसरी मतलब सन्तुष्टि लिइरहेको छु अथवा आफू धैर्यता गरिरहेको छु अथवा सिचुएसनमा म चाहिँ एउटा सकारात्मक सोच साथ होल्ड भइरहेको छु भने हामी त एकजना मान्छे हो, एउटा पेट हो, अथवा सानो सानो करिकुलमको फ्यामिलीको जिम्मेवारी मात्रै हामी वहन गरिरहेछौँ। तर तपाईँको सयौँ कर्मचारी राखेर कम्पनी स्थापित गर्ने बिजनेसम्यानहरू, रेगुलर बिजनेस गरेर बिजनेस गर्ने नेपालीहरू लगायत संसारका जति पनि मान्छेहरू छन्, लोन लिएर बिजनेस गर्ने मान्छेहरूलाई अहिले एकदमै धेरै तपाईँको कतिखेर के हुन्छ उहाँहरूको लाइफमा भन्ने कुरा थाहा छैन। त्यो भएर उहाँहरूलाई हेरेर पनि हाम्रो समस्या चाहिँ असाध्यै सानो समस्या हो र हामीले यो सिचुएसनमा चाहिँ एकदम धैर्यता गरेर यो सिचुएसनलाई चाहिँ हामीले क्रस गर्नुपर्छ, पार गर्नुपर्छ भन्ने सोचाइ मनमा राखेर म धैर्यता बस आफ्नो लाइफस्टाइल अगाडि बढाइरहेको छु। र यो कुराले एउटा इभेन्टमा जाने काम रोकियो, म्युजिकल कन्सर्टहरू रोकियो, टुरहरू रोकिए पनि मैले आफूलाई चाहिँ जति पनि व्यस्तताको कारणले गर्दाखेरि मेरो चाहिँ एउटा रेगुलर म्युजिक प्र्याक्टिस, म्युजिक स्टडी जुन रोकिराखेको थियो त्यो चिजमा चाहिँ आफूलाई फेरि पनि पहिला स्ट्रगल फेजमा जति टाइम दिएर गर्न सकिन्थ्यो त्यति नै टाइम दिएर अहिले फेरि आफूलाई एउटा रिभाइभ जस्तो, तर आफूभित्रको त्यो जुन क्वालिटी थियो पहिला त्यसलाई फेरि उत्खनन गर्ने र फेरि पहिला सुरुको जस्तै शिव परियार जन्माउने प्रयास चाहिँ गरिरहेको छु।
हजुर, ओके।
राम्रो पक्ष भने त्यो हो।
सो अहिले जेनेरेसन पनि चेन्ज भइरहेको छ, so how are you keeping up with the generation तपाईँको आफ्नो रचनाहरूबाट चाहिँ?
हजुर।
किनभने 60 साल त होइन यो, अब हामी अर्कै मिलेनियलमा एन्टर हुन लागेको छु।
अब होइन, म कस्तो लाग्छ भने मेरो लाइफमा दुईवटा स्ट्रगल भयो क्या। एउटा स्ट्रगलमा पनि म एकदम पपुलर भएँ होइन।
अह
अब जस्तो फेवातालमा साइली भन्ने एउटा लोक प्याटर्नको गाना मैले गाएर कमर्सियल सक्सेस भएको हो।
हजुर।
अनि त्यस पछाडि मेरो आफ्नै कम्पोजमा अलिकति नजर तिम्रो, धेरैचोटि मरे म त, कहाँ थियो रङ्गमञ्च, क्या दामी भयो, पागल बनायो प्रिय जस्तो गानाहरू पनि गाएर म आधुनिक सङ्गीत सुन्ने र गजल सङ्गीत सुन्ने मेरो आदरणीय लिसनरहरूलाई मैले एक खालको खुसी दिइरहेको थिएँ।
हजुर।
ओ नेपालमा एउटा राम्रो सिङ्गर आयो है भन्ने एउटा विश्वास दिलाइरहेको थिएँ। तर जेनेरेसन ठ्याक्कै चेन्ज भयो र नेपाली इन्डस्ट्रीमा पनि त्यो एक्सपेक्टेसन पनि ड्रास्टिक चेन्ज भयो क्या, आशा गर्ने शैली चेन्ज भए पछाडि।
हजुर।
अनि त्यसलाई मैले ठ्याक्क फेरि पिलाए साथीलेबाट कभर गरेँ होइन।
हजुर।
पिलाए साथीले पछि नभेटी नभेटी भन्ने एउटा लभ सङ छ, त्यस्तै आँसुको अर्थ, अल्लारे, अनि पछि आएर आँसुको अर्थ टु, हल्ला हल्लामा माया बस्यो, यो कुराले म अगाडि बढिरहेको छु होइन। तर अब हामीसँग कसैसँग नभएको अथवा अर्कै प्लानेटबाट टिपेर ल्याएर ऊ मसँग नयाँ चिज छ भन्ने त होइन, मसँगै भएको चिजलाई अबको नयाँ जेनेरेसनले एक्सेप्ट गर्ने गरेर त्यो अलिकति फ्युज डिजाइनमा चाहिँ अब जस्तो प्रेजेन्ट गर्ने प्लान गरिरहेको छु।
हजुर।
अब हामीसँग भएको चिजलाई पुरानै तरिकाले प्रेजेन्ट गऱ्यो भने त अभियसली अबको जेनेरेसनले स्वीकार्ने पनि कुरा आउँदैन। हामी आफै त कति परिवर्तित भइसक्यौँ होइन, परिवर्तन भइसक्यौँ। पहिलाको कति पुरानो टेक्नोलोजीकै कुरा, अब हामीलाई पुरानो नोकिया मोबाइल मनपर्छ त पर्दैन नि, यो एक्सपेक्टेसन पनि त्यस्तै हो।
हजुर। हजुर।
त्यही भएर समयलाई अब मान्छे समयको दास हो होइन, समयलाई अब समय सँगसँगै अथवा समय सँगसँगै नजिक नजिक हिँड्ने प्रयास चाहिँ गरिरहेको छु म।
हजुर। अह हजुर। सो तपाईँको प्राय गीतहरू चाहिँ क्लासिकल छन् कि मेलोडी छन्?
क्लासिकल भनेको चाहिँ it's a genre. ठ्याक्कै तपाईँलाई म के भन्छु भने क्लासिकल भनेको शास्त्रीय हो। गीत कहिले पनि क्लासिकल हुँदैन। क्लासिकल जनरको म्युजिक स्टडी गरेको, क्लासिकल म्युजिकलाई प्र्याक्टिस गरेको जुन माइन्ड र सिङ्गिङ स्टाइल भएको सिङ्गरले कुनै गाना गायो भने चाहिँ त्यो क्लासिकल म्युजिक पढेको सिम्टम्स चाहिँ उसको सिङ्गिङमा आउँछ क्या। उसले लोकगीत नै गायो भने पनि त्यो आवाजको ढर्रा, आवाजको शैली, आवाजको जुन निखारता त्यो खालको सुनिन्छ क्या।
हजुर।
ओहो, यो मान्छेले त धेरै प्र्याक्टिस गरेको छ कि क्या हो जस्तो फिल हुने। अनि सिङ्गिङ गर्दाखेरि पनि अलिकति फाइनेस्ट हुन्छ क्या उसको सिङ्गिङ चाहिँ। यदि साँच्चीकै ट्रु एउटा मास्टरसँग, गुरुसँग उसले पढेको छ, साँच्चीकै राम्रो वेबाट उसले प्र्याक्टिस गरेको छ भने। अनि गाना कहिले पनि क्लासिकल हुँदैन क्या। जति कमर्सियल गानाहरू छ नि, त्यो क्लासिकल म्युजिक प्र्याक्टिस गरेको आवाजले त्यो गाना गायो भने चाहिँ अनि उसको त्यो जनरमा त्यो क्लासिकल प्र्याक्टिस गरेको त्यो केही केही कुराहरू उसको सिङ्गिङमा देखिन्छ क्या। अनि त्यसलाई चाहिँ ए क्लासिकल म्युजिक पढेको सिङ्गर रहेछ अथवा क्लासिकल म्युजिक क्लासिकल गरेको रहेछ भन्ने चाहिँ एउटा त्यो छनक पाउने हो होइन। गाना चाहिँ अब तपाईँको स्केल वाइज बन्ने हो। अब स्केलमा तपाईँको ठ्याक्कै अब मेजर स्केल माइनर स्केलमै ठ्याक्कै नोटहरू बस्छ भन्ने पनि छैन, त क्रिएसन हो, ख्याल हो। अब कम्पोजिसनमा हुँदै नहुने खालको नोटहरू पनि युज गरेर गानाहरू बनाइराखेको हुन्छ।
हजुर।
अनि मैले चाहिँ मेरो सिङ्गिङमा केही सेमी क्लासिकल पनहरू जुन प्र्याक्टिस गर्दाखेरि युज गरिन्छ त्यो चिजहरूलाई पनि हल्का एप्लाई गरेको थिएँ पहिला पहिलाको गीतहरूमा चाहिँ। अनि त्यो भएर मलाई अब सबैले सेमी क्लासिकल टच गाना चाहिँ गाउँछ शिव परियारले भनेर एउटा विश्वास गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो। एकदम धन्यवाद व्यक्त गर्छु उहाँहरूलाई।
अह सो अब हामी सोको झन्डै एन्डमा आइसकेका छौँ र अब तपाईँबाट एउटा गीत सुन्न चाहन्छौँ।
हजुर।
तपाईँको एनी सङ तपाईँलाई एकदमै गाउनु मन छ भने प्लिज सानो छोटो गाइदिनुहोस् न।
अब गाना आज छैठ पूजा पनि हो।
हजुर।
यो लाइभ सो हेर्ने सम्पूर्ण मेरो आदरणीय दर्शक महानुभावहरूलाई एकदमै छैठको शुभकामना पनि व्यक्त गर्छु। तपाईँलाई धन्यवाद, योहो टिभीलाई धन्यवाद। अब कस्तो खालको गाना सुन्नुहुन्छ तपाईँ? अब त्यो क्लासिकलै टाइपको सुन्नुहुन्छ कि अथवा रोमान्टिक सुन्नुहुन्छ कि कस्तो कस्तो सुन्नुहुन्छ त्यसै सुनाइदिन्छु म।
मलाई चाहिँ I think कहाँ थियो तिमी रङ, I think I really like that song, so त्यो सुन्न चाहन्छु।
यो चाहिँ कस्तो हो भने वैवाहिक सम्बन्ध म्यारिड भइसकेपछि कसैलाई मन परायो, अनि अब मन पराए पनि अब चान्स छैन लाइफ बन्डिङ हुने।
हजुर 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 हजुर।
त्यो सिचुएसनमा चाहिँ मान्छे एकदमै मन परेको मान्छे भेट्यो, तर अब त्यो मान्छेसँग लाइफ बन्डिङ सम्भव नै छैन। त्यो सिचुएसनमा चाहिँ गाउने गाना हो। कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयौ, समयले जवानी यो लुटेपछि आयौ, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो।
ओके।
क्लासिकल भन्नुभयो, त्यस्तो धेरै क्लासिकल त होइन, सेमी क्लासिकल सानो छन्द छ। कहाँ थियौ तिमी, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो। यो चाहिँ आजभन्दा 10 वर्ष अगाडि मैले अत्यधिक धेरै श्रोताहरूको माया पाउँदाखेरि म यस्तै गीतहरूबाट चाहिँ पपुलर हुने मौका पाएको र पछि चाहिँ अब अहिले आएर आँसुको अर्थ म आफूलाई पनि मनपर्छ त्यो गानाहरू एकदमै।
हजुर। हजुर। सो I think मेरो पनि वान अफ the favourites नै हो तपाईँको अहिलेसम्मको सब जति पनि गीत छ त्यहाँबाट। र अब हामी एन्डमा आइसक्यो हाम्रो सोको। सो जानुभन्दा अगाडि आफ्नो दर्शकबिनहरूलाई अर यङ्गर जेनेरेसन जुन aspiring singer, classical singer or pop सिङ्गरहरू बन्न चाहनुहुन्छन्, I think many are looking up to you as a inspiration, so उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब मसँग छोटो बाटोको एक्सपिरियन्स छैन होइन। अब तपाईँ यताबाट जानुहोस्, यसरी जानुभयो भने भाइरल बन्नुहुन्छ, भाइरल बन्ने भन्ने म चाहिँ कस्तो कुरा भन्छु, एकाडेमिक वेबाट तपाईँ जानु सक्नुहोला नसक्नुहोला, तर तपाईँ जुन म्युजिक पढ्दै हुनुहुन्छ, जुन म्युजिकमा जान चाहनुहुन्छ, लगभग तपाईँको नेपालमा अब इस्टर्न बेसकै गानाहरू चल्ने हो। अहिलेसम्म तपाईँले यसो याद गर्नुभयो भने अहिले मात्रै अलिकति वेस्टर्न म्युजिकहरू सुन्ने नयाँ नयाँ सिङ्गरहरूले नेपाली म्युजिकलाई हल्का फ्युज गरेर काम गरिरहनु भएको छ। नभए अधिकतर तपाईँको सुरुदेखि अहिलेसम्मको अवस्था हेर्ने हो भने इस्टर्न बेसमै नै गाउने हुनुहुन्छ। तपाईँ जुनसुकै जनरमा गाउनुहोस्, तर आफ्नो जनरको म्युजिकलाई चाहिँ एकदम राम्रोसँग स्टडी गरेर आफ्नो आवाजलाई एकदम मिठो बनाएर एउटा राम्रो सोच डिजाइन अनुसार तपाईँले म्युजिकमा काम गर्नुभयो भने तपाईँको भविष्य पनि एकदम लामो हुन्छ। तपाईँ लङ लास्टिङ म्युजिकमा काम गर्न सक्नुहुन्छ। तर है जे गरे पनि म हिट भइहाल्छु नि, जे गाए पनि म हिट भइहाल्छु नि, ए यस्तो भन्ने टाइपले गयो भने चाहिँ गाह्रो हुन्छ। त्यो भएर अब तपाईँ आफू आफू जान चाहेको विषयमा चाहिँ राम्रोसँग स्टडी गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँ कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। यही नै भन्न चाहन्छु। एकदमै धन्यवाद।
सो आज तपाईँले समय निकालेर हाम्रो सोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी सोको एन्डमा आइसक्यौँ। आज जो जसले पनि हाम्रो योहो कनेक्सन हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यसरी नै भोलि पनि आउनेछौँ। So stay tuned, keep on watching Yoho TV HD. अहिलेको लागि बाई।